आज मैले नेपालकै सबैभन्दा खतरा एक नम्बर सस्पेन्स थ्रिलर अनि दिमाग लगाउँदा लगाउँदै प्रिडिक्ट पनि गर्न नसक्ने मुभी मिसिङ केटी हराएको सूचना हेरेर आएँ। यो चाहिँ भन्न मिल्दैन है। नाजिर हुसेन र सृष्टि श्रेष्ठ स्टारर यो मुभीको बारेमा कुरा गरौँ अब है। यो मुभीको कहानी चाहिँ एउटा सोझो केटो जसको नाम राम भजन हुन्छ, प्लेड बाई नाजिर हुसेन, र अर्को क्यारेक्टर सीता प्लेड बाई सृष्टि श्रेष्ठको बारेमा हो। एउटा सेल्फीको चक्करमा किडन्याप हुन्छ र अनि पुलिसको चक्करबाट कसरी बाहिर निक्लिन्छन्, यो मुभी चाहिँ त्यसको बारेमा हो होइन। अब यो मुभीको बारेमा कुरा गर्नु पर्दाखेरि मैले यो मुभीको रिभ्यूमा स्पोइलर एउटा पनि दिँदिनँ अनि रेटिङ दिइरहेको हुन्छु लास्टमा, र हेर्न जाने कि नजाने भन्ने कुरामा अलिकति बुझ्न मन लाग्छ भने लास्टसम्म हेर्नु होला। अब फर्स्ट हाफको कुराबाट सुरु गरौँ होइन। सुरुमै डिटेलिङ देखाउँछ, सुरुमै स्टार्ट हुने बित्तिकै त्यो चाहिँ एकदम मलाई राम्रो लाग्यो। अनि एक दुईवटा ट्विस्टहरू पनि फर्स्ट हाफमा चाहिँ आइरहन्छ स्यास्स गरेर, त्यो पनि मलाई राम्रो लागेको थियो। अनि नाजिर हुसेनको एउटा साथी छ, उसको चाहिँ एउटा कमेडी छ, एकदम हिलारियस कमेडी छ। फर्स्ट हाफको सुरुतिरै हो, लगभग 10-15 मिनट अगाडि नै होइन। त्यो चाहिँ मलाई एकदम राम्रो लागिरहेको थियो। अब राम्रो भनेको यति नै हो यो मुभीमा चाहिँ फर्स्ट हाफको कुरा गर्नु पर्दाखेरि। अब नेगेटिभको थुप्रो नै छ, अब तिनीहरूको बारेमा कुरा गरौँ है। फर्स्ट हाफ चाहिँ एकदम लेन्दी फिल हुन्छ, किनभने एक त म गएको हलमा 5-6 जना मात्रै थियो, अनि उनीहरू पनि फर्स्ट हाफ हेर्ने बित्तिकै फर्स्ट हाफ पनि कुरो नसकेर घर फर्क्यौँ जस्तो गरिरहेको थियो सबैजना है। हामी चाहिँ मुभी हेर्दा हेर्दै एकदम बोर हुन्छौँ कि इन्टरभलको लागि कुरेर बसिरहेको हुन्छौँ कि, अनि स्क्रिन प्ले एकदम बोरिङ लागिरहेको थियो। फर्स्ट हाफको कुरा गरिरहेको छु म सबै होइन। स्टोरी पनि बिचमा चलिराख्ने खासै इन्ट्रेस्टिङ देखिँदैन, अनि सस्पेन्स थ्रिलर जस्तो लागेको थियो, त्यो पनि केही पनि छैन। अनि चलिरहेको स्टोरी छ, मतलब छैन, अनि अगाडि के आउँछ भन्ने पनि प्रिडिक्ट गर्न पनि त्यो केही छैन, र इन्ट्रेस्ट पनि लाग्दैन कि अगाडि के आउला भन्ने नै, केही ट्विस्ट आउला भन्ने कुरेर बसिरहेको हुन्छ, केही आउँदैन जति कुरे पनि। अब त्यो मुभीको स्टोरी चाहिँ ट्रेनको पटरी जस्तै हो कि स्ट्रेट फरवर्ड सिधै गइरह, किन गइरह, कता गइरह केही थाहा नै छैन, एकदम बोरिङ भन्न खोजेको मैले चाहिँ। अब यति भएपछि इन्टरभलमा चाहिँ एउटा सानो ट्विस्ट जस्तो आउँछ होइन, अनि त्यहाँपछि अलिअलि होप हुन्छ कि ल अब चाहिँ इन्टरभल पछि खासै केही होला भनेर। लिड एक्टरको एङ्गलबाट मात्रै देखाइरहेको हुन्छ होइन, त्यो बारेमा चाहिँ म लास्टमा भन्छु किनभने स्पोइलर हुन्छ, यो चाहिँ म लास्टमा कुरा गर्नेछु है। अब चाहिँ हामीको जाऊँ सेकेन्ड हाफमा। सेकेन्ड हाफको चाहिँ सुरुको 5 मिनट चाहिँ मलाई इन्ट्रेस्ट लाग्यो, 5 मिनट इन्ट्रेस्टिङ छ। फर्स्ट हाफमा छोडेको सस्पेन्स सेकेन्ड हाफमा अलिकति बढाइदिरहेको हुन्छ, त्यो चाहिँ मलाई राम्रो लाग्यो है। अब त्यसभित्र चाहिँ 5 मिनटभित्र चाहिँ जनकपुरको ब्युटी देखाइरहेको हुन्छ, अनि त्यसको त्यहाँको रहनसहन देखाइरहेको हुन्छ, त्यो मलाई एकदम राम्रो लाग्यो त्यो देखाएको देख्दा पनि है। अनि हल्का ट्विस्टको कुरा रिभिल हुन्छ त्यो जुन फर्स्ट हाफमा सरेको छ त्यसको बारेमा, त्यो पनि राम्रो लाग्यो मलाई है। अब अलिकति मधेस आन्दोलनको ग्लिम्सहरू पनि दिइरहेको हुन्छ, त्यही भित्रमा 15, 10, 5 मिनटभित्रमा दिइरहेको हुन्छ, त्यो पनि मलाई राम्रो लाग्यो। तर त्यो भनेको अब एकछिनको लागि मात्रै 5 मिनट त हो, त्यत्रो 2.5 घन्टाभन्दा बढीको मुभी छ, अनि 5 मिनट राम्रो लागेर के नै हुने हो र, फेरि बोरिङ हुन थालिहाल्छ। तर एकछिनपछि फेरि सेकेन्ड हाफमा म्युजिक र सङहरू राम्रो छ, त्यो आइहाल्छ, अनि सुन्दा पनि एकदम मजा आउँछ त्यो बारेमा चाहिँ। अनि त्यो मिथिला कल्चरहरू यिनीहरूको भाषामा अथेन्टिक तरिकाले एउटा म्युजिक बनाएको छ, त्यो पनि एकदम राम्रो लाग्यो। होली सङ पनि छ, त्यो होली सङ पनि एकदम इनर्जेटिक गीत थियो, त्यो पनि एकदम मजा आएको थियो है। अनि अब यो मुभीमा चाहिँ इमोसनहरूको सिनहरूको खासै पोइन्टमा लागे जस्तो लागेन, राम्रोसँग इमोसनहरू युज पनि गर्न सकेन। कुनै कुनै ठाउँमा फर्स्ट हाफमा थियो अलिअलि, त्यो चाहिँ सेकेन्ड हाफमा आएर केही पनि छैन, इन्डिङ सिन्डिङ केही पनि छैन। अब स्टोरीको कुरा गर्नुपर्दाखेरि खासै केही नयाँ पनि छैन, अनि हेर्नै पर्ने जस्तो कि त्यस्तो केही पनि देखिनँ मैले। अनि एक्टिङहरू पुरा राम्रो लागिरहेको थियो सबै एक्टरहरूको, डायलग डेलिभरीहरू पनि राम्रो आएको थियो, तर डायलग लास्टै धेरै भयो, त्यो चाहिँ एकदम राम्रो पनि लागेन। किडन्याप गरेर चाहिँ डायलग बोलिरहेको छ, त्यो चाहिँ लागेन होइन मलाई खासै राम्रो। अब कुरा गरौँ एक्टरहरूको एङ्गलहरूको बारेमा, तर यो स्पोइलर हो, त्यसैले अब म यसको अर्को भिडियो बनाउँछु, यो भिडियो लामो पनि भयो, ल नेक्स्ट पार्टमा आउँछ। र लास्टमा यो मुभीको रेटिङको बारेमा कुरा गर्नुपर्दाखेरि 1.5 आउट अफ 5 दिइरहेको छु। Thank you so much for watching till now. This has just opinion about Missing केटी हराएको सूचनाको मुभी रिभ्यू।